सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामीले प्रेमको सन्देश कार्यक्रममा परमेश्वरको गुण, परमेश्वरको चरित्र र परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ। र आज पनि केही नयाँ विषयवस्तुको साथ तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ प्रेरित 2:21 त्यहाँनिर बताएको छ कि प्रभु येशू ख्रीष्टको नाउँ पुकार्ने हरेकले मुक्ति पाउनेछ। अनि यिनै विषयमा आज केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर सिमन राई र आदरणीय पास्टर सुभाष उप्रेतीज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
पास्टर सिमन, प्रेरित 2:21 बताएको छ कि प्रभु येशू ख्रीष्टको नाउँ पुकार्ने हरेकले मुक्ति पाउनेछ। मुक्ति भन्नुको अर्थ के हो र मुक्तिको विषयमा बाइबलले के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ पास्टर रूपकज्यू, हजुरले अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु गर्नुभयो। प्रेरित 2:21 साथसाथै जब हामी बाइबलमा मुक्तिको विषयमा हेर्छौँ भने हामीले यो बुझ्नु आवश्यकता छ कि जब एउटा मानिस जन्मिन्छ भने ऊ पापी स्वभावसहित जन्मिन्दछ। पापी स्वभावसहित जन्मेको कारणले गर्दा ऊ त्यही स्वभावमै हुर्किँदै जाँदछ, ऊ बढ्दै जाँदछ। जब हामी हेर्छौँ भने ऊ ठुलो हुँदछ, ऊ जवान हुँदै जाँदछ। त्यसपछि हामी उसमा रिस हामी देख्न सक्छौँ, उसमा क्रोध हामी देख्न सक्छौँ। त्यसपछि जब हामी हेर्छौँ भने उसमा हरेक कुराहरू ऊ असन्तुष्टि हामी देख्न सक्छौँ, अशान्ति हामी देख्न सक्छौँ। यी सबै कारण कसरी भयो त भन्दाखेरि ऊ पापी स्वभावसहित ऊ जन्मिएको कारणले भयो। त्यसकारण त्यति मात्र होइन, अझ हामी हेर्छौँ भने उसले परमेश्वरलाई चिनेको हुँदैन, परमेश्वरलाई जान्नबाट ऊ वञ्चित भइरहेको हुँदछ। त्यसपछि हामी त्यति मात्र अझै पर जाँदछौँ भने उसले स्वर्गलाई गुमाइरहेको हुँदछ, उसले अनन्त जीवनलाई गुमाइरहेको हुँदछ। अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा उसले गुमाइरहेको हुँदछ। तर जब हामी यूहन्ना 3:16 हेर्छौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। होइन, त्यसकारण ख्रीष्ट येशू आउनुभयो, क्रुसमा मारिनुभयो, गाडिनुभयो र 3 दिनमा बौरी उठ्नुभयो ताकि चाहिँ उहाँले हामीलाई जीवन दिन सक्नुभएको होस्। र यदि कसैले उहाँलाई विश्वास गर्छ भने अब त्यो स्वभावबाट उसले छुटकारा पाउनेछ, उसले पापबाट छुटकारा पाउनेछ, उसले अधर्मबाट छुटकारा पाउनेछ। अब उसले महत्त्वपूर्ण कुरा प्राप्त गर्नेछ, उसले स्वर्ग प्राप्त गर्नेछ, अनन्त जीवन प्राप्त गर्नेछ। हेर्नुहोस् त कति ठुलो, कति खुसीको कुरा छ। होइन, बाइबलले चाहिँ मुक्तिलाई यो तरिकाले व्याख्या गरेको हामी पाउँदछौँ।
वाह, यहाँलाई धन्यवाद छ। वास्तवमै सम्पूर्ण मानिस हामी जन्मिन्छौँ, पापमा जन्मिन्छौँ र परमेश्वरले प्रेम गर्नुभएको कारण उहाँले आफ्नो एक्लो पुत्र येशू ख्रीष्ट दिनुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिलाई परमेश्वरले मुक्ति दिनुहुन्छ। महत्त्वपूर्ण सन्देशको लागि यहाँलाई धन्यवाद छ। पास्टर सुभाष, प्रेरित 2:21 बताएको छ कि प्रभु येशू ख्रीष्टको नाउँ पुकार्ने हरेक व्यक्तिलाई प्रभुले चाहिँ मुक्ति दिनुहुन्छ भन्ने कुरा त्यहाँनिर हामी पाउँछौँ। मुक्ति भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ, थप प्रश्न पारिदिनुहोस्।
अवश्य पनि यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो। हामीले मुक्तिको विषयमा वास्तवमै जान्न आवश्यक छ। अनि भर्खरै तपाईँले उल्लेख गर्नुभएको पद प्रेरित 2:21 पदले यसरी भन्दछ, अनि यस्तो हुनेछ, प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। हैन, जब हामी यो पदलाई निहालेर हामी हेर्छौँ भने यो पदमा चाहिँ पत्रुसले, हैन, जसले चाहिँ यो वचन प्रचार गर्दैछन्, उनले चाहिँ भविष्यवाणी गरिएको कुराबाट यो खण्डलाई उनले लिएका छन्। अनि उनले भन्दछन् कि त्यहाँ छेउ मुक्ति चाहिँ सबै मानिसहरूको निम्ति उपलब्ध छ। मुक्ति चाहिँ सबै मानिसहरूको निम्ति उपलब्ध छ र यसबाट कोही पनि वञ्चित छैन। अनि त्यही भएर चाहिँ उनले त्यहाँ छेउ भन्छन्, यस्तो हुन्छ, नाम पुकार्ने, कसको नाम? प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ।
प्रभु।
अनि त्यहाँ चाहिँ कोही पनि वञ्चित नभएको कुरा हामी पाउन सक्छौँ, होइन? सबैजना चाहिँ मुक्तिको निम्ति बोलाइएका छन्। अनि जब हामी प्रभुको नाउँ पुकार्छौँ भन्नुको अर्थ हामीलाई चाहिँ मुक्तिको आवश्यकता छ भन्ने कुरा हामीले महसुस गर्छौँ भन्ने हो। अनि मुक्तिको आवश्यकता किन छ भन्ने कुरामा हामी जान्छौँ भने जब हामी हेर्छौँ भने बाइबलले बताउँदछ कि परमेश्वरले चाहिँ सुरुमा मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि त्यति मात्र होइन, परमेश्वरले मानिसलाई आफू जस्तै बनाउनु भयो भनेर भनिएको छ। अनि सिद्ध बनाइएको थियो, तर मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। मानिससँग एउटा स्वतन्त्र इच्छा छ। आज पनि हामी हेर्छौँ भने हामी सबैसँग स्वतन्त्र इच्छा छ। हाम्रा बालबच्चाहरू छन् अनि उनीहरूसँग पनि स्वतन्त्र इच्छा छ। अनि हामीले उनीहरूलाई नगर भनेको कुराहरू पनि उनीहरूले गरेको हामी देख्न सक्छौँ। अनि जस कारणले गर्दाखेरि सुरुको मानिसले पनि परमेश्वरले जुन कुरा नगर्नु भन्नुभएको थियो त्यो गरेका थिए र पाप उनीहरूले गरेको कारण त्यहाँ चाहिँ मानिसहरू चाहिँ के भयो त, पापी भएर उनीहरू विनाशतिर गए, होइन, उनीहरू चाहिँ नबचाइने अवस्थामा गए। तर परमेश्वरले चाहिँ समाधानको रूपमा एउटा मुक्तिको उपहार चाहिँ सबै मानिसलाई दिनुभएको छ। अनि जब बाइबलमा हामी हेर्छौँ भने बाइबलले चाहिँ बताउँदछ कि त्यहाँ चाहिँ येशू ख्रिस्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। अनि त्यति मात्र होइन, जब हामी उहाँमाथि भरोसा गर्छौँ भने उहाँले हामीलाई बचाइनको निम्ति सहायता गर्नुहुन्छ, होइन, उहाँले हामीलाई बचाइनको निम्ति सहायता गर्नुहुन्छ। अनि मुक्तिको विषयमा थाहा पाउनु भनेको चाहिँ परमेश्वरको विषयमा थाहा पाउनु मात्र होइन, तर परमेश्वरलाई स्वीकार गर्नु चाहिँ मुक्ति हो। अनि जब हामी बाइबलमा हेर्छौँ भने अब यसले बताउँदछ कि हामीले व्यक्तिगत रूपमा मुक्तिदातालाई स्वीकार गर्छौँ भने हामीले मुक्ति पाउँदछौँ। अनि मुक्तिलाई चाहिँ यसरी बाइबलले व्याख्या गर्दछ। अनि त्यति मात्र होइन, मुक्तिलाई चाहिँ परमेश्वरको वरदानको रूपमा बाइबलले व्याख्या गरेको हामी देख्न सक्छौँ। हामीले केही पनि गर्न सक्दैनौँ मुक्ति पाउनको निम्ति, तर केवल हामी के गर्छौँ, परमेश्वरले दिनुभएको वरदानलाई स्वीकार गर्छौँ र हामीले मुक्ति पाउँदछौँ। अनि मुक्तिको विषयमा चाहिँ बाइबलले यही बताउँदछ।
वाह, यहाँलाई अति नै महत्त्वपूर्ण सन्देश दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। वास्तवमै मुक्ति चाहिँ परमेश्वरको उपहार हो अनि यो उपहारलाई हामी जो कहिले पनि सित्तैमा हामी लिन सक्छौँ। पास्टर सिमन, प्रेरित 2:21 मुक्तिको विषयमा त्यहाँनिर बताएको छ। हामी जुन विषयमा चर्चा गरिरहेका छौँ, अझ मुक्तिको विषयमा बाइबलले कसरी थप व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
धन्यवाद पास्टर रूपकज्यू। अघि हामीले चर्चा गऱ्यौँ कि हामी चाहिँ पापी स्वभावसहित जन्मिन्छौँ मानव जाति। तर जब हामी ख्रीष्ट येशूको विषयमा हेर्छौँ भने उहाँको जन्म चाहिँ हाम्रोभन्दा फरक थियो। उहाँ चाहिँ कन्या मरियमद्वारा जन्मिनु भयो अनि उहाँमा कुनै पुरानो पापी स्वभाव थिएन। उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ सिद्ध हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँको सिद्ध रगत थियो बाइबलले बताउँदछ। अनि उहाँको सिद्ध रगत, पवित्र रगत भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, अब हाम्रो पाप क्षमा हुनको निम्ति सम्भव भयो। र त्यस कारणले ख्रीष्ट येशूले अब भन्न सक्नुहुन्छ कि यूहन्ना 14:6 हामी हेर्छौँ भने बाटो, सत्य, जीवन म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू परमेश्वर पिता समक्ष पुग्न सक्दैनौ। यो कसरी? त जब हामी हेर्छौँ भने उहाँसँग सिद्ध रगत थियो। त्यो सिद्ध रगत भएको कारणले गर्दाखेरि हाम्रो पाप क्षमा हुनको निम्ति सम्भव भयो। त्यस कारणले गर्दाखेरि अब उहाँले हामीलाई स्वर्गीय राज्यमा प्रवेश गर्न हामी सक्दछौँ, हामी पवित्र हुँदछौँ, उहाँको रगतद्वारा हामी धर्मी ठहरिँदछौँ। त्यसै गरी हामी प्रेरित 2:21 जसरी हजुरले अहिले गर्नुभयो, त्यहाँ लेखिएको छ, अनि यस्तो हुनेछ, अब प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ, किनकि उहाँको सिद्ध रगत छ, उहाँले पवित्र पार्न सक्नुहुँदछ। अब उसले हामीले चाहिँ स्वर्गीय राज्यको भागीदार हुन सक्दछौँ, हामीले अनन्त जीवन प्राप्त गर्न सक्दछौँ। त्यसकारण यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको कुरा चाहिँ हामी पाउँदछौँ।
यहाँलाई फेरि पनि धन्यवाद छ। वास्तवमै यूहन्ना 14:6 हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन, अनि जसले उहाँमाथि विश्वास गर्दछ ऊ चाहिँ अब पिता कहाँ पुग्दछ। पिता कहाँ पुग्नु भनेको ऊ स्वर्गमा पुग्नु, उसले मुक्ति पाउनु। यहाँको महत्त्वपूर्ण सन्देशको लागि धेरै धेरै धन्यवाद छ। पास्टर सुभाष, मुक्तिको विषयमा बाइबलले थप कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
अवश्य पनि जब हामी हेर्छौँ भने बाइबलको मुख्य सार नै मुक्ति भएको हामी पाउँछौँ। यदि बाइबल त्यहाँ चाहिँ कुनै कारणको निम्ति लेखियो भने त्यो चाहिँ मुक्तिको निम्ति लेखिएको कुरा हामी देख्न सक्छौँ। अनि जब हामी बाइबलमा हेर्छौँ भने रोमी 6 अध्यायको 23 पदले हामीलाई बताउँदछ कि पापको ज्याला चाहिँ मृत्यु हो, प्रष्ट गरी त्यहाँ चाहिँ बताइएको छ। अनि त्यहाँ चाहिँ एउटा समस्या छ जुन चाहिँ पाप हो। अघि नै पनि हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ सुरुवाती मानिसले पाप गरेर आज सारा संसारभरि मानिसहरू पापी छन्। अनि जब हामी यो पापको विषयमा छलफल गर्छौँ भने यसले चाहिँ हामीलाई घोच्छ। अनि यो पापको विषयमा हामी छलफल गर्न मन पराउँदैनौँ, किन हामी सबैलाई थाहा छ हामीले कुनै न कुनै समयमा होइन केही यस्तो गल्तीहरू गरेका छौँ, केही कुराहरू गरेका छौँ जसले चाहिँ हामीलाई के गर्छ बारम्बार होइन, जसले घचघचाइरहन्छ। अनि हामी पापको विषयमा छलफल गर्न मन पराउँदैनौँ, तर बाइबलले चाहिँ पापको विषयमा छलफल गर्छ। किन? किनकि बाइबलसँग चाहिँ एउटा शुभ समाचार छ, जुन चाहिँ मुक्तिको शुभ समाचार हो होइन, जसले चाहिँ हामीलाई हाम्रो पापबाट छुटकारा दिन सक्ने कुराहरूको विषयमा बताउँदछ। अनि जब हामी बाइबलमा हेर्छौँ भने बाइबलले चाहिँ मुक्तिलाई पापबाट छुटकाराको रूपमा प्रस्तुत गरेको हामी देख्न सक्छौँ होइन। पापबाट छुटकारा पाउनु चाहिँ मुक्ति हो भनेर त्यहाँ चाहिँ भनेको हामी देख्न सक्छौँ। हाम्रो पापले हामीलाई मृत्युमा लैजान्छ। अनि जब हामी बाइबलमा हेर्छौँ भने त्यसो केवल शारीरिक मृत्युको विषयमा मात्र बताइएको छैन, तर आत्मिक मृत्युको विषयमा पनि बताइएको छ। अनि पापले चाहिँ हामीलाई आत्मिक मृत्युमा लैजान्छ। भन्न खोजेको हामी सदैव परमेश्वरदेखि अनन्तको निम्ति टाढा हुन्छौँ होइन। त्यो मृत्युलाई चाहिँ बाइबलले वर्णन गरेको छ। अनि पापको ज्याला मृत्यु हो, अर्थात् हामी परमेश्वरदेखि सधैँ अलग हुनुपर्दछ पापको कारणले। तर परमेश्वरसँग चाहिँ एउटा के छ त, योजना छ। परमेश्वरसँग चाहिँ त्यसको एउटा समाधान छ, जुन चाहिँ परमेश्वरसँगको अनन्त सम्बन्ध विच्छेद भएको थियो हाम्रो, त्यो सम्बन्धलाई जोड्नको निम्ति परमेश्वरले एउटा मार्ग प्रशस्त तुल्याउनु भयो, जसलाई चाहिँ हामी मुक्ति भन्छौँ। अनि त्यो मार्ग चाहिँ केवल येशू ख्रीष्टद्वारा भयो। अघि भर्खरै पास्टर सिमोनले पनि एकदमै अद्भुत एउटा बाइबलीय पदलाई उहाँले उदाहरण गर्नुभयो। त्यो पद चाहिँ के थियो त, यूहन्ना 14 अध्यायको 6 पद हो। येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, अर्थात् मुक्तिको निम्ति म बाटो। मानिसहरू आज संसारमा सबै मानिसहरूले मुक्ति खोजिरहेका छन्। अनि त्यसो हामी हेर्छौँ भने सबै मानिसहरू किन असन्तुष्टि छन्, किन मानिसहरू चाहिँ भनौँ न यताउता भौतारिरहेका छन्, किन मानिसहरू विभिन्न कुराहरूको पछि लागिरहेका छन्, कोही पैसाको पछि लागेका होलान्, कोही अरू विभिन्न कुराको पछि लागेका होलान्। सबैले मुक्ति पाउन चाहन्छन्। कतै यो कुराले पो मलाई मुक्ति दिन्छ कि, कतै यो कुराले पो मलाई बचाउँछ कि। तर त्यहाँ चाहिँ बचाउने एउटै व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि बाइबलले बताउँदछ कि हामीले आफूलाई बचाउनको निम्ति होइन, मुक्ति पाउनको निम्ति हामी आफै केही पनि गर्न सक्दैनौँ। बाइबलले भन्छ यो सम्पूर्ण रूपमा परमेश्वरको उपहार हो। बाइबलले एफिसी 2 अध्यायको 8 र 9 पदमा बताउँदछ कि अनुग्रहद्वारा विश्वासबाट हामी बचाइन्छौँ। त्यहाँ चाहिँ हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ मुक्ति पाउनको निम्ति, नत्र त हामीले घमण्ड गर्ने थियौँ। अनि अन्तिममा म एउटा पदलाई फेरि उदाहरण गर्न चाहन्छु। यूहन्ना 3 अध्यायको 3 देखि 7 पदमा त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि जसले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गर्दछ उसले चाहिँ मुक्ति पाउँछ, उसले चाहिँ नयाँ जीवन पाउँदछ, अर्थात् ऊ सधैँभरि परमेश्वरसँग रहन सक्छ। आज मानिसले खोजेको कुरा पनि त्यही हो, ऊ कसरी अनन्तसम्म जिउन सक्छ भनेर मानिसले खोजिरहेको छ। विभिन्न त्यहाँ रिसर्चहरू चलिरहेका छन्, मानिसहरू चन्द्रमामा जान खोजिरहेका छन्। किन? किनकि उनीहरू सधैँ बाँच्न चाहन्छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ उहाँले मात्रै अनन्त जीवन दिन्छ, अनि त्यही नै मुक्ति हो।
यहाँलाई धन्यवाद छ। वास्तवमै हामीले गरेका हाम्रो असल कार्यहरूले हामी आफैले आफैलाई मुक्ति प्रदान गर्न हामी सक्दैनौँ, तर येशू ख्रीष्टको नामको अर्थ नै मुक्तिदाता हो। यसकारण उहाँले हामीलाई मुक्ति दिन चाहनुहुन्छ र उहाँले हामीलाई मुक्ति दिन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ भन्ने बाइबलको व्याख्या हामी रोमीको पुस्तक 10 अध्यायको 9 पदमा पनि हामी त्यही भन्छौँ। त्यहाँनिर त्यही बताएको छ कि यदि तिमीले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र उहाँले चाहिँ मरेका तेस्रो दिनमा बौरी उठाउनु भएको कुरालाई चाहिँ यदि तिमीले आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ भन्ने जुन महत्त्वपूर्ण सन्देशको लागि पास्टर सुभाषलाई धन्यवाद छ। पास्टर सिमन, मुक्तिको विषयमा हामीले चर्चा गरिरहेका छौँ। अति नै एकदमै यो अद्भुत छ, आशिषमय छ अनि असल छ। अनि हामी सम्पूर्ण यस पृथ्वीमा हामी जति मानिसहरू छौँ, हामी आम मानिसहरूले मुक्ति पाउन किन आवश्यकता छ?
धन्यवाद छ प्रश्नको लागि। एकदमै महत्त्वपूर्ण विषय हो। जब यो मुक्तिको आवश्यकता भन्ने विषयमा कुरा गर्दाखेरि मलाई चाहिँ मर्कुस 8:36 पदलाई सधैँ याद गर्ने गर्दछु, जहाँ चाहिँ ख्रीष्ट येशूले भन्नुभयो, यदि मानिसले सारा संसारै हात पारे पनि उसले आफ्नो प्राण चाहिँ गुमायो भने उसको निम्ति के फाइदा भयो र? अघि हाम्रो पास्टर सुभाषज्यूले पनि उल्लेख गर्दै हुनुहुन्थ्यो, जब एउटा मानिस हुर्किन्छ, बढ्छ, ऊ केही न केही त बन्न खोजिरहेकै हुँदछ, केही गर्न खोजिरहेको हुँदछ, चाहे ऊ सफलता किन नहोस्, चाहे ऊ प्रतिष्ठित किन नहोस्, चाहे ऊ धेरै कुरा उसले गर्न खोजिरहेको हुँदछ, बन्न खोजिरहेको हुँदछ। तर यी सबै कुरा बन्न खोजिरहँदा, गर्न खोजिरहँदा कतै उसले आफ्नै प्राण, आफ्नै मुक्ति त गुमाइरहेको छैन। यदि छ भने कतै उसले ख्रीष्ट येशूलाई विश्वास गर्नबाट वञ्चित भइरहेको त छैन। हुन सक्छ। यदि छ भने ख्रीष्ट येशूले एउटा प्रश्न गर्नुभएको छ। ख्रीष्ट येशूले भन्नुभएको छ, यसले तिमीलाई कुनै पनि फाइदा हुँदैन। तिमीले सारा संसारै हात पारे पनि यदि आफैलाई चाहिँ गुमायो भने तिमीलाई कुनै पनि फाइदा हुँदैन। यस कारणले गर्दाखेरि त ख्रीष्ट येशू जब हामी लुका 19:10 हेर्छौँ भने कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाउन् भन्ने हिसाबले ख्रीष्ट येशू संसारमा आउनुभयो। उहाँ किन आउनुभयो? हामीले सबैले मुक्ति पाउँ। अब हेर्नुहोस् त, परमेश्वरले यति महत्त्व दिनुभएको छ मुक्तिलाई भने हामीले पनि यो कुरालाई महत्त्व दिन आवश्यकता छ। किनभने जब हामी हेर्छौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ मुक्ति नै हो। जब हामीले मुक्ति प्राप्त गर्दछौँ भने यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ हाम्रो जीवनको निम्ति।
धन्यवाद छ। वास्तवमै हामी मानिसको जीवनमा धेरै आधारभूत आधारभूत आवश्यकताहरू हामी देख्दछौँ, घाँस बाँस कपास, तर हामीसँग प्राण, आत्मा र शरीर पनि भएको कारणले गर्दाखेरि जसरी हामीले हाम्रो शरीरको निम्ति हामी वास्ता गर्छौँ, फिक्री गर्छौँ, तर हाम्रो यो शरीरभन्दा पनि यो हाम्रो प्राण र यो हाम्रो आत्मा चाहिँ अति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो प्राण र आत्माको विषयमा हामीले सोच्न जरुरी छ कि हामी मानिसको निम्ति सबैभन्दा ठुलो आवश्यकता भनेको मुक्ति हो। त्यो मुक्ति हामी आफैले आफैलाई प्रदान गर्न सक्दैनौँ, तर त्यो मुक्ति चाहिँ मुक्तिदाता येशू ख्रीष्टले मात्र हामीलाई दिन सक्नुहुन्छ। त्यसकारण हामीले उहाँमाथि विश्वास गर्न एकदमै महत्त्वपूर्ण छ। धन्यवाद छ यहाँलाई। पास्टर सुभाष, हामी कार्यक्रमको अन्तमा छौँ। हामी सम्पूर्ण मानिसहरूले मुक्ति पाउनलाई अथवा येशू ख्रीष्टलाई विश्वास गर्न किन आवश्यकता छ? तपाईँले बृहत रूपमा यसलाई बताउन सक्नुहुन्छ।
जब हामी बाइबलमा हेर्छौँ भने बाइबलले हामीलाई सिकाउँदछ रोमी 3 अध्यायको 23 पदमा, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। जब हामी हेर्छौँ भने अघि नै पनि हामीले सुरुमा हेऱ्यौँ भने होइन, त्यहाँ चाहिँ परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको थियो कि। अनि मानिससँग चाहिँ यस्ता चरित्रहरू थिए जुन चाहिँ परमेश्वरसँग थियो, अनि त्यो चरित्र चाहिँ मानिसले गुमाएको छ, जसकारण भनिएको छ ऊ चाहिँ परमेश्वरको चरित्रसम्म पुग्नबाट चुकेको छ। अनि जब हामी हेर्छौँ भने अघि पनि हामीले हेऱ्यौँ होइन, त्यहाँ थियो पास्टर सिमोनले बताउनु भयो मानिससँग रिस छ, डाहा छ, क्रोध छ। अनि त्यहाँ चाहिँ याद गर्नुहोस् त, मानिस किन रिसाउँछ होइन, अनि मानिस किन त्यहाँ चाहिँ उसले डाहा गर्छ, मानिस किन क्रोधित हुन्छ, मानिसले किन खराब सोध्छ, अनि मानिसले किन झुटो बोल्छ, मानिसले किन अरूलाई गाली बकिहाल्छ। याद गर्नुहोस् त, यी सबै कुरा चाहिँ पापको कारणले गर्दा, यी सबै कुरा चाहिँ पापको कारणले गर्दा। अनि त्यहाँ चाहिँ एउटा कुनै पनि यस्तो मानिस छैन जसले त्यो पाप गरेको छैन। किन? किनकि त्यहाँ चाहिँ गाली नबोल्ने कुनै पनि मानिस छैन, किनकि त्यहाँ चाहिँ खराब नसोच्ने कुनै पनि मानिस छैन, किनकि त्यहाँ चाहिँ अरूको विषयमा दुष्ट चालहरू नचल्ने कुनै पनि मानिस छैन। अनि बाइबलले बताउँदछ सबैजनाले पाप गरेका छन्। अनि सोच्नुहोस् त, एउटा बिरामीलाई के को आवश्यकता पर्छ? उसलाई उपचारको आवश्यकता पर्दछ होइन, उसको समाधान भनेको उपचार हो। उसलाई एउटा असल डाक्टरको आवश्यक पर्छ जसले उसलाई असल दबाईहरू दिन सकोस् र उसको रोगबाट उसलाई मुक्त गर्न सकोस्। अनि त्यस्तै मानिस जातिसँग चाहिँ एउटा भयङ्कर होइन खराब रोग छ जसलाई चाहिँ हामी पाप भन्दछौँ। अनि त्यो पापलाई नष्ट गर्नको निम्ति अथवा त्यो पापबाट बचाउनको निम्ति चाहिँ मुक्तिदाताको आवश्यक पर्छ। त्यही भएर प्रेरित 2 अध्यायको 21 पदले हामीलाई बताउँदछ कि जसले येशू ख्रीष्टको नाउँलाई पुकार्छ उसले मुक्ति पाउँदछ, अर्थात् उसले आफ्नो समस्याबाट, उसले आफ्नो पापबाट छुटकारा पाउँदछ। अनि केवल येशू ख्रीष्टको नाउँ पुकार्नाले मात्र हामी मुक्ति पाउन सक्छौँ। अनि बाइबलले भन्दछ कि हरेक मानिसले चाहिँ येशू ख्रीष्टको नाउँ पुकार्न आवश्यक छ। किन? किनकि यदि कुनै पनि व्यक्तिले येशू ख्रीष्टको नाउँ पुकार्दैन भने उसको पाप क्षमा हुँदैन, अनि यदि उसको पाप क्षमा हुँदैन भने ऊ अनन्तसम्म परमेश्वरदेखि अलग भएर रहन्छ। ऊ अनन्तसम्म ऊ पापको चपेडामा ऊ रहिरहन्छ, होइन, अनन्तसम्म ऊ पापको दासत्वमा भएर रहिरहन्छ, अनन्तसम्म उसलाई पापले के गरिरहन्छ त, बन्दी बनाइराख्दछ। अनि केवल बाइबलले हामीलाई बताउँदछ केवल येशू ख्रीष्टले मात्रै हामीलाई त्यो बन्धनबाट छुटकारा दिनुहुन्छ, येशू ख्रीष्टले मात्रै हामीलाई त्यो पापको दण्डबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। अनि त्यसै कारण याद गर्नुहोस्, त्यसै कारण मुक्ति चाहिँ एकदमै अत्यावश्यक कुरा हो। अनि यो चाहिँ अत्यन्तै शीघ्र हरेक मानिसको निम्ति अत्यन्तै शीघ्र आवश्यक पर्ने कुरा चाहिँ मुक्ति हो। अनि मुक्तिले मात्र हामीलाई आनन्द दिन सक्छ, मुक्तिले मात्र हामीलाई शान्ति दिन सक्छ। अनि आज सबै मानिसहरू असन्तुष्ट छन्, त्यहाँ चाहिँ धेरै यस्ता धनी व्यक्तिहरू छन् जो सन्तुष्ट छैनन्। धन सम्पत्तिले हामीलाई सन्तुष्ट दिँदैन, अनि त्यहाँ चाहिँ हाम्रो परिवारले हामीलाई सन्तुष्टि दिन सक्दैन, हाम्रो सम्बन्धहरूले हामीलाई सन्तुष्टि दिन सक्दैन। त्यहाँ चाहिँ मानिसहरूले लागु औषध प्रयोग गर्छन् सन्तुष्टि हुनको निम्ति, लागु औषधले हामीलाई सन्तुष्टि दिँदैन। केवल परमेश्वरले जब हामीलाई मुक्ति दिनुहुन्छ, जब हामी थाहा गर्छौँ कि म चाहिँ मेरो पापहरू चाहिँ क्षमा गरिएको छ, मेरो रोग चाहिँ निको भएको छ भनेर हामी थाहा गर्छौँ, तब मात्र हामी सन्तुष्ट महसुस गर्न सक्छौँ। नेपालीमा एउटा उखान छ होइन, वनको बाघले खाओस् नखाओस् मनको बाघले के गर्छ, खान्छ भन्ने एउटा उखान छ। अनि त्यही याद गर्नुहोस् त, जबसम्म हाम्रो मन चाहिँ सुनिश्चित हुन सक्दैन होइन, म चाहिँ सुरक्षित छु होइन, मलाई चाहिँ कुनै पनि कुराले हानि गर्न सक्दैन, मेरो पापले पनि मलाई हानि गर्न सक्दैन भन्ने कुरामा जबसम्म म सुनिश्चित हुन सक्दिनँ तबसम्म म सन्तुष्ट हुन सक्दिनँ। आज संसारका सबै मानिसहरूले सन्तुष्टि खोजिरहेका छन्, अनि त्यो सन्तुष्टि चाहिँ केवल मुक्तिले अर्थात् केवल परमेश्वरले मात्र दिन सक्नुहुन्छ। त्यो सन्तुष्टि चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्र आउँछ। अनि येशू ख्रीष्टले त्यही भएर भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ आउन सक्दैन। अनि एउटा अर्को पद छ यूहन्ना 3 अध्यायको 16 पद, त्यसले के भन्दछ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नु त, आज सबै संसार प्रेमको पछि लागिरहेको छ, अनि यो संसारको प्रेमले चाहिँ हामीलाई सन्तुष्टि दिन सक्दैन। संसारको प्रेम चाहिँ के छ त, सट्टापट्टा गर्ने प्रेम होइन, तिमी मलाई देऊ म तिमीलाई केही दिन्छु, अनि तिमी मलाई माया गर म तिमीलाई माया गर्छु।
तर परमेश्वरले चाहिँ बिना शर्तको, होइन सट्टापट्टा होइन, परमेश्वरले चाहिँ आफ्नो तर्फबाट त्यो प्रेम दिनुभयो, उहाँको पुत्र दिनुभयो। अनि त्यसले बताउँछ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अर्थात् उहाँमाथि विश्वास गर्ने कसैलाई पनि पापले नष्ट नगरोस्, तर उसले अनन्त जीवन पाओस्, अर्थात् उसले पापबाट छुटकारा पाओस्। अनि केवल येशू ख्रीष्टको नाउँले मात्र हामीलाई मुक्ति दिन सक्छ र सबै संसारका मानिसहरूले खोजेको कुरा पनि त्यही नै हो र केवल मुक्तिले मात्रै सबै संसारका मानिसहरूलाई के गर्न सक्छ, सन्तुष्ट तुल्याउन सक्छ।
यहाँलाई धन्यवाद छ अति नै महत्त्वपूर्ण सन्देशको लागि। हजुरले अघि मानिसको प्रेमको विषयमा पनि बताउँदै हुनुहुन्थ्यो। मानिसको प्रेम, तपाईँ सुन्दर हुनुहुन्छ यसकारण म तपाईँलाई प्रेम गर्छु भन्ने मानिसको कन्डिसन त्यहाँनिर हामी पाउँछौँ। तर परमेश्वरको प्रेम त्योभन्दा फरक छ। परमेश्वरको प्रेममा चाहिँ कुनै पनि शर्त हामी पाउँदैनौँ, किनभने हामी पापमा मरिरहेको अवस्थामा, हामी दलदली हिले धापमा फसिरहेको अवस्थामा, सर्वनाशको खाडलमा भएको अवस्थामा, हामी अन्धकारमा भएको अवस्थामा नै परमेश्वरले हामीलाई देख्नुभयो अनि हामीलाई प्रेम गर्नुभयो र आफ्नो प्रियपुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो र उहाँको प्रियपुत्र येशू ख्रीष्टले तपाईँ र मेरो सम्पूर्ण पाप लगेर क्रुसमा मर्नुभएको छ, गाडिनु भएको छ। उहाँ गाडेको गाडे हुनु भएन, तर मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग रहनु हुनुभयो। र उहाँले भन्नुभएको छ, अब जसले म माथि विश्वास गर्दछ त्यो व्यक्ति मसँगै सदा स्वर्गमा रहनेछ, उसले मुक्ति पाउनेछ, उसले कहिले नमर्ने त्यो अविनाशी र त्यो अनन्त जीवन प्राप्त गर्नेछ भनेर येशू ख्रीष्टले भन्नुभएको यो महत्त्वपूर्ण बाणी हो। यसकारण हामीले अनन्त जीवन पाउनका लागि, मुक्ति उद्धार पाउनका लागि मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गर्न एकदमै जरुरी छ। आज हामीले दर्शकवृन्द, आज हामीले मुक्तिको विषयमा हामीले चर्चा गऱ्यौँ। मुक्ति चाहिँ केवल येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ अनि मुक्तिको विषयमा केवल बाइबलले बताएको छ। यसकारण हामीले बाइबल पढ्न एकदमै जरुरी छ। बाइबलको परमेश्वर चाहिँ उहाँ महान हुनुहुन्छ। हामी कुनै पनि मानिस नष्ट भएको उहाँ चाहनु भएन। यसकारण हामी सम्पूर्ण मानिसले चाहिँ जीवन पाएको, मुक्ति पाएको परमेश्वर चाहनुभएको कारण परमेश्वर स्वयं यस पृथ्वीमा मानिस भएर आउनुभएको छ र हाम्रा सम्पूर्ण पापहरूलाई चाहिँ उहाँले क्षमा गर्नुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आज हामीले मुक्तिको विषयमा हामीले चर्चा गऱ्यौँ। अझ तपाईँ यस विषयमा थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338 र 9860190025। दर्शकवृन्द, आगामी आइतबार बिहान 7:30 बजे हामी पुनः भेट हुने बाचाको साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर सिमन राई, आदरणीय पास्टर सुभाष उप्रेती र म पास्टर रूपक बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। नमस्ते अनि जय मसीह।
प्रेमको सन्देश।